हेलो, नमस्ते, गुड इभिनिङ। के को कहानी बिर्सेको म्याम? सुनेन म्यामले। म्याम, के को कहानी बिर्सेको?
कहानी हो यो, कुनी के जाति छैन उड्नुको दाउ भन्ने बिर्सेछु।
उखान किन बिर्सेको अन्त?
खै कसरी बिर्से बिर्से नि हो।
एक्लै डर लाग्छ म्याम यहाँ?
लाग्छ त हौ, कटोरामा लाग्छ।
हँ,
हो लाग्छ त।
किन डराउनु?
अब बरु ठुलो घरतिर उयो भान्सा घरतिर बसिरहँदा डर लाग्दैन कि, यहाँ लाग्छ।
अहिले भूतहरू तर्साउँदैन, एआई भएको छ सबै।
तर्साउनु त तर्साउँदैन नि।
टिपेर लग्यो भने म्यामलाई है। अमेरिकाहरू जान्छु भन्नु नि, अमेरिकाहरू जान्छु भन्नु नि। काँक्रा पनि फलेको त्यहाँ म्यामकोमा चाहिँ, त्यहाँ माथि उयो म्यामकोमा काँक्रा पनि फलेको
यसको कम्ती फलेको छ माला कानाकोमा।
यो है।
उहाँ तल बारीमा हेर्न झ्याङ अन्त
अब त यति बेला त महँगो हुन्छ नि काँक्रा निक्ल्यो भने।
महँगो हुन्छ नि, बेच्नु त लाँदै होला।
दही चिउरा खायो म्याम भन्दा पनि?
खायौँ खायौँ।
हँ, कहाँबाट बनायो दही चाहिँ?
अब कहाँबाट हो किने नि अब 80 रुपियाँ आधा किलो दुधलाई दहीलाई 80, आधा किलो चिउरालाई 80, ए 40
खायो मासु पनि खायो,
बनाएँ। अन्त कान्छाले एक फुरू खायो, मैले एक फुरू, रबिनालाई एक फुरू पुऱ्याइदिएँ,
मासु भात खायो,
रिगजानलाई एक फुरू। अन्त 12 बजी कान्छाले मासु ल्याउनु जा भने ल्याएँ। अन्त
धान पनि रोप्यो होला भनेपछि।
रोप्यौँ धान पनि, मासु पकायो कान्छाले, बेलुका पनि मासु खायौँ। आधा किलो मासु एकैतालमा कहाँ सक्छ।
पानी पर्छ होला बेलुका। ठिकै छ त्यसो भए। ल त म ख्याल ख्यालमै भिडियो बनाएँ, मलाई मजा लाग्दिन्छ कहिले काहीँ चाहिँ यसरी त्यसै पनि भिडियो बनाउनु।
बल पैसा भुइँ 10जनाको कोही मर्ने बेलामा कोही न कोही भनेको हो नि हौ।
म्यामको उखान सुन्नुहुँदैछ। हजुरहरूको प्रतिक्रिया आउँछ, मलाई मजा लाग्दिन्छ। हामी कहिले दिनको कति वर्ष दिन अगाडिदेखिको कनेक्टेड छौँ। अनि आज चाहिँ म एउटा विषयमा मलाई कहिलेदेखि साझा गर्नु मन परेको यो कुराहरू, अनि म यो विषयमा हामी अब यो 5 तारिकदेखिको सुट गर्दैछ। 5 तारिक बेलुकी गएर 5 तारिक दिन चाहिँ 5 तारिककै जान्थ्यो, तर 5 तारिक चाहिँ मलाई त्यहाँमाथि उहाँहरूले सम्झिनु भएछ भनौँ न हामीलाई, म सागरहरूलाई माथि जिटिए आइडलमा चाहिँ उहाँहरूले जसले अर्गनाइज गर्नुभएको छ एज अ गेस्ट उहाँहरूले बोलाउनु भएको छ।
हो त, बल पैसा भुइँ 10जनाको कोही मर्ने बेलामा कोही न कोही हुन्छ। हो नि, हो त। यसो पनि नानी हो, मर्ने बेलामा कोही न कोही।
Thank you उहाँहरूलाई है यो भिडियो मार्फत। अनि म के विषयमा बोल्नु चाहन्थेँ भन्दाखेरि चाहिँ म त्यो विषयमा यो हाम्रो 5-6 तारिकदेखिको यो एपिसोड छ हाम्रो, यो चाहिँ सोसियल कन्टेन्टसँग रिलेटेड छ। त्यो सकिसकेपछि चाहिँ म एउटा चाइल्ड साइकोलोजी छ, चाइल्ड साइकोलोजी रिलेटेड चाहिँ म फिल्म लेखौँ भनेर सोचिरहेको छु, भनेर सोचेको होइन, म लेख्छु लेख्छु यो चाहिँ होइन। चाइल्ड साइकोलोजी मैले किन कुरा गरिरहेको छु भन्दाखेरि अहिलेको यो एरा त झन् एकदमै खतरनाक भएको हो, नानीहरू एकदमै दुविधामा छन् होइन। अनि सबैभन्दा डरलाग्दो कुरा चाहिँ के भने हाम्रो आमा बाउहरूले, अहिलेको आजको आमा बाउले आफ्नो नानीलाई चाहिँ जबरजस्ती जोत्याइराख्छ क्या। नानीलाई चाहिनुपर्ने चाहिँ एउटा दामी खालको पुस मात्रै हो क्या, स्काफोल्ड भन्छ नि यो हामीले अलिअलि पढेको माथि साइकोलोजीमा चाइल्ड पेडागोजी पढ्दाखेरि स्काफोल्ड गर्नु चाहिँ अलिक त्यति मात्रै हो। नानी आफै डेभलप हुन्छ, नानी चाइल्ड should be free भन्ने खालको पढ्नु पर्दो रहेछ यो चाइल्ड पेडागोजीमा। यो हौडे मान्छेहरूले त लेखेको होइन, होइन, रिसर्च गरेरै लेखेको उनीहरूले। अनि तर आजको डेटमा चाहिँ हाम्रो आमा बाउले चाहिँ सोसियल कन्टेन्टमा त्यो भ्यू पाउनुको लागि नानीलाई नि भ्लग बनाउनु लगाइरहेको हुन्छ अगाडि होइन, अनि नानीले नि इन्ट्रो गरिरहेको हुन्छ। अनि के गर्ने, कता जाँदैछ नानी होइन, त्यो त एउटा भयो, त्यो एउटा कुरा भयो। अब भोलिको दिनमा अहिले मैले कतिपल्ट तपाईँहरूले पनि देखिरहेको होला, मेरो नानी यस्तो मेरो नानी उस्तो भनेर कति कतिजनाले त नानीलाई यति डरलाग्दो हाइलाइट गराउँछ, पत्रिकादेखि लिएर टिभी च्यानल न्युजदेखि लिएर कुनै के केमा होइन, हामीले देखिरहेका छौँ, हाम्रैतिर पनि हुन्छ, अनि यताउता सबैको देखिरहेको छौँ हामीले। एउटा कतिजना चाहिँ बोर्न ट्यालेन्ट हुन्छ, उनीहरूले एउटा त्यो टाइममा नानीले नाम पनि कमाइहाल्छ होइन, अनि उसलाई स्काफोल्ड पनि त्यसरी गरेको हुन्छ। तर अब त्यो नानी जबरजस्ती उसले गीत पनि गाउँछ कि गाउँदैन, अनि त्यो नानीले बजाउँछ कि बजाउँदैन, त्यो नानी न त एथलेट पो हुन्छ कि होइन, न त दामी फुटबल पो खेल्छ कि, न त ऊ दामी के अरे आर्ट पो गर्छ कि, न सिलाइ बुनाइमा दामी गर्छ कि उसले, छैन। अहिले अब गीत गाउनुपर्छ जबरजस्ती गीत गाइरहेको, कुनै के बजाउनुपर्छ जबरजस्ती बजाउनु दिइरहेको, ल जबरजस्ती यताउता सोसियल मिडियामा यताउता हाइलाइट पनि हुन्छ। अनि भोलिको दिनमा त्यो नानी एचएसहरू हुन्छ, एचएस अब हायर सेकेन्ड्री लेभल स्कुल सकिसकेर कलेजतिर पुग्दाखेरि कम्पिटिसन डरलाग्दो बढिसकेको हुन्छ। त्यति बेला त्यो नानीले त्यो पाएन भने त्यो नानीलाई त सदमा बस्छ बच्चैदेखिको। चाइल्ड ट्रमाटाइज भन्ने चाहिँ जोक होइन रहेछ त्यो चाहिँ चाइल्ड ट्रमाटाइज चाहिँ त्यो मान्छेले भन्छ नि यो रोग हो, ए यो एउटा जोक मात्रै हो बिचमा भन्ने खालको कतिजनाहरू हुन्छ। ठुलो बुढो भइन्जेलसम्म बस्छ यो चाइल्ड ट्रमाटाइज चाहिँ। अब त्यो चाहिँ लु एउटा हाइप पायो पायो बच्चाले, तर भोलिको दिनमा गएर पाएन होइन, भोलिको दिनमा नपाउँदाखेरि नानी कस्तो हुन्छ त्यति बेला, उसलाई त रिवार्ड पाउने उयो भइसकेको छ अब अहिले के अरे बानी भइसकेको छ त्यो उसले, मैले रिवार्ड पाउँछु कि पाउँदिनँ भन्ने। तर त्यो रिवार्ड नपाउँदाखेरि कस्तो हुन्छ, स्कुलमै पनि तपाईँहरूले पढाउनुहुन्छ होला, कतिजना टिचरहरूले हेर्नुहुन्छ होला, नानीलाई रिवार्डहरू दिन्छ होइन, अनि त्यो नानी कहिलेकाहीँ उसले अर्कोले भन्दा अर्कोले राम्रो गरिसकेर त्यो सधैँ रिवार्ड पाउने, त्यो रिवार्ड पाएन भने ऊ कस्तो हुन्छ? त्यस्तै हो। त्यो त स्कुलको एउटा सानो क्लासरुम भयो, होल लाइफ छ। त्यति बेला नानी कस्तो हुन्छ, नानीहरू सदमामा गुज्रिरहेको छ अहिले, प्रेसर कुकर जस्तो भइरहेको छ बिचरा नानी, यत्रो किताब बोक जाऊ आऊ, अनि ट्युसन पढ, खेल्ने टाइम पनि छैन, भाषा सिक्ने टाइम छैन, अनि साथीभाइसँग बस्ने टाइम छैन, साथीभाइ यताउता त्यो पियर ग्रुपसँग खेल्ने टाइम गाउँमा छैन। नानीलाई अब यहाँबाट हामीले अब अहिले सबैले प्राइभेट स्कुल पढाउँछ, प्राइभेट स्कुल पढेर आइसकेपछि यहाँ गभर्मेन्ट स्कुल पढ्ने नानीहरूसँग म त्यति खेलेको देख्दिनँ। अनि स्कुल पढाउनु भनेको त तपाईँको त बिहेभियरल चेन्ज हुनु हो नि त, व्यवहारमा परिवर्तन आउनु हो नि त, अनि नानीले समाज बिस्तारै बुझ्दै जानु हो नि त। नानी आएर अनि यहाँ गभर्मेन्ट स्कुल पढ्ने नानीहरूसँग ए मैला हुन्छ नखेल त्यस्तो भन्नु हुँदैन कहिले पनि। अनि त्यो नानीले त्यो बोन्डिङ क्रिएट गरेन भने कसरी नानीले त्यो उसले रिलेसनसिप टिमवर्क भन्ने कुरा बुझ्छ? त्यो कुराहरू हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। मैले अहिले देखिरहेको हुन्छु, अघि मात्रै पनि हामीले उसले के अरे पल्लवले ट्याग गरिरहेको थियो, हामीले हाम्रो क्षेत्रको एथलेट्सहरू चिन्दैन, उहाँले मलाई ट्याग गरिरहेको थियो, प्रिया छेत्री हाम्रो बहिनी जो रनर छ होइन। अनि हामीले अहिले कुनै को कोहरूलाई चाहिँ चिन्छ तर यिनीहरूलाई चिन्दैन। हो ठिकै हो, अब अहिले चिन्दैन हामीले, अब त्यो सोसियल कन्टेन्ट क्रिएटरहरूलाई चिनिरहेको हुन्छ मान्छेले होइन, कसैले त राम्रो गरिरहेको छ यो होइन, तर त्यस्तो त्यस्तो हस्तीहरूलाई जसले सानै उमेरमा आफ्नो देशको नाम उच्च गरेको छ, आफ्नो जातिको नाम उच्च गरेको छ, त्यस्तोहरूलाई चिन्दैन क्या। अब त्यो अघि ट्याग गरिरहेको थियो, अनि यो विषयमा मलाई बोल्न पनि मन लाग्यो है।
के डर लाग्दो भएको
भिडियो अलिक लामो भयो होइन, मैले यो काटेर चाहिँ फेरि रेकर्ड गरेको। अनि अर्को कुरा कस्तो हुन्छ भने मलाई एकदमै सेन्सिटिभ कुरा चाहिँ नानीहरूको पाटा कस्तो लाग्छ भने, मैले स्कुल माथि बिटी कलेज गर्दाखेरि 2 वर्ष गरियो, अनि यताउता स्कुलहरूतिर हामीलाई पढाउनु पठाइन्थ्यो। त्यति बेला मैले कुरा बुझेको चाहिँ नानीलाई चाहिने कुरा चाहिँ तिनवटा कुरा रहेछ। म बिहा गरेको छैन होइन, लभ चाहियो नानीलाई, सेक्युरिटी चाहियो होइन, अनि नानीलाई
हो कि के भएको कि।
एउटा हुन्छ नि अब के अरे केयर, त्यो खालको केयर अब हुनु पऱ्यो। नानी भनिसकेपछि कसैले के भन्यो मेरो बाउ आमा छ है भन्ने हुन्छ नि, अब त्यो नानीलाई एउटा ढुक्क हुन्छ होइन। अनि कतिजनाको चाहिँ बाउआमा धेरै झगडाहरू गर्ने पनि देखेँ मैले नानीहरू होइन, बिचरा नानी घाउ भइरहेको छ, स्कुल आइरहेको छ, अनि ऊ घरबाट पनि माया नपाएर वञ्चित छ, अनि बाटोमा आउँदा पनि उसले के सोच्दै आउँछ होला, स्कुल परिसरमा आइपुगेर टिचरले पनि उसलाई त्यही खालको ट्रिट गर्यो भने त्यो नानी समाजको रेखादेखि बाहिर कुद्छ कि कुद्दैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
टिचरले क्लासरुमभित्र तपाईँहरूले पैसा, हामीले पैसा पाउँछ अब टिचरहरूले होइन, अब सरी हामी होइन, म अहिले टिचर भइहालेको छैन। टिचरले पैसा पाएको चाहिँ हो बच्चासँग बस्नु भनेर सरकारले पैसा दिएको। प्राइभेट स्कुलमा पनि बच्चासँग बस्नुको लागि पैसा दिएको हो नि त, दामी दामी दिन्छ कतिवटा प्राइभेट स्कुलमा। अनि बिएड डिएलएड गर्नु पनि जरुरी रहेछ, एकदम रेगुलर डिएलएड बिएड गर्नु जरुरी रहेछ यहाँ जसले हेर्दैछ भिडियो होइन। अनि त्यो बच्चासँग बसेको पैसा दिएको नि त। अनि बच्चासँग बसेको पैसा भन्नुको मतलब बच्चालाई पढाउनु मात्रै होइन रहेछ जस्तो लाग्यो मलाई। बच्चाको ओभरअल एक्टिभिटी हेरेर ऊ केमा गुज्रिरहेको छ होइन। अब घरमा आमा बाउ झगडा परिदिरहेको हुन्छ, अनि आमा बाउ झगडा परिदिएर उसलाई न ध्यान दिएको छ घरमा, अनि स्कुलमा आएर पनि स्कुलमा पनि नानीलाई त्यस्तै ट्रिट पायो भने नानीले माया पनि पाउँदैन, केयर पनि पाउँदैन। अनि नानीकोमा भरोसा भन्ने कोसँग रहन्छ? घरमा पनि त्यस्तै, टिचरमा पनि त्यस्तै होइन। अनि ऊ चाहिँ समाजदेखि, समाजको रेखादेखि बाहिर कुद्छ जस्तो लाग्छ मलाई। त्यसरी नै सायद हाम्रो के अरे फुलहरू चाहिँ चालै नपाई ओपियम बन्द हो हाम्रो फुल। अब नानीहरू होइन, हाम्रो कोपिलाहरू चाहिँ चालै नपाई ओपियम बन्द हो भन्नु चाहेको। अब मैले यो शब्दमा भने तपाईँहरूले बुझ्नुहोस् होइन, चालै पाउँदैन हामीले क्या। अनि देख्दाखेरि एउटा राम्रो कोपिला देखेको हुन्छ सानोमा, तर त्यस्तै कुराहरूले गर्दाखेरि चाहिँ कतिलाई ओपियम भन्छ थाहै हुँदैन क्या। अनि अर्को कुरा कस्तो हुन्छ भने, मैले यो चाहिँ देखेको कुरा हो, सो म यहाँ राख्दैछु होइन। अहिले हाम्रो अहिलेको जमानामा चाहिँ कस्तो भयो भने आमा बाउ छिट्टो डिभोर्स हुने, बिहा गर्यो, बिहा गरेर प्री वेडिङ एकदम डरलाग्दो धुमधामले गर्छ, बिहा पनि गर्छ, कुनै के के एनिभर्सरी के के गर्छ। अनि लास्टमा के कुरा मिल्दैन, 3-4 वर्ष 2 वर्ष, कतिजनाको त 1-1.5 वर्षमा डिभोर्सहरू हुन्छ होइन। मैले बिहा गरेको छैन, त्यो भाग्यको खेला हो के हो म बुझ्दिनँ, तर मैले विचार गरे अनुसार, मैले देखेअनुसार चाहिँ त्यस्तो गर्नु चाहिँ कतिको जरुरत छ भन्ने कुरो। बच्चा भएको छैन भने बिहा त्यो डिभोर्स यताउता भइहाल्यो होइन। तर बच्चा भइसकेपछि चाहिँ मलाई कस्तो लागेको भन्दाखेरि चाहिँ एउटा इनोसेन्ट सोल चाहिँ भिक्टिमाइज हुन्छ तपाईँहरू दुईजनाको द्वन्द्व बिचमा चाहिँ त्यो एउटा इनोसेन्ट नानी हो क्या हो। अब दुईजना छ भने दुइटै हात पक्रेर जाँदाखेरि दुईपट्टि यता लड्दा पनि आमाले पक्रिन्छ, उता लड्दा पनि बाउले पक्रिन्छ। तर सिङ्गल मदर त्यो अब के भन्छ अब त्यो फादर बाउसँग बस्यो अरे होइन, ओभियसली आमासँग बस्छ। अनि त्यति बेला नानीलाई जसै जत्तिकै माया दिए पनि, बाउले जत्तिकै माया दिए पनि आमाको माया दिनु सक्दैन, आमाले जत्तिकै माया दिए पनि बाउको माया दिनु सक्दैन। अनि नानीलाई कस्तो हुन्छ भने त्यति बेला चाहिँ ऊ कतिवटा कुराहरूमा उसको साथीहरूले चिड्याउला।
माथिको डोको खाँचोको पोको दुईजना
हाम्रो समाज अहिले त्यस्तो डरलाग्दो डेभलप पनि भइहालेको छैन होइन। अनि त्यति बेला नानी आन्सर गर्नै सक्दैन जस्तो लाग्छ मलाई क्या। म एक दिन कथा भनौँला डल्लै होइन। अनि त्यो कुरा चाहिँ नानीलाई सदमा चाहिँ कस्तो हुन्छ भने पछिसम्म नमरिन्जेलसम्म बस्छ त्यो सदमा एउटा नानीहरूमा चाहिँ होइन। सो आफ्नो रिलेसनसिपहरू चाहिँ राम्रो राखौँ होइन। अनि नानीलाई चाहिँ फोकस गरौँ, नानी जन्माउनुको कारण के हो होइन। नानी जन्माउनुको कारण तपाईँले लभ, सेक्युरिटी, माया, केयर सबै दिनुपर्ने हुन्छ। अनि अहिले के छ भने अब सोसियल मिडियामा नानीलाई जोत्तैरहेको हुन्छ, त्यो नानीको त हनन हो, अब त थाहै छैन नानीलाई बिचरा, उसलाई सोसियल मिडियाको यो संसार कस्तो छ के हो।
आयो
अहिले ऊ त भर्खर बढ्दैछ, उसलाई त खेल्नु दिनुपर्छ तपाईँहरूले। त के गर्दैछ अहिले भने एउटा एक्वेरियममा बन्द गरेर यताको भित्ता जाऊ यता भित्तामा ठोकिन्छ, उता जाऊ उतामा ठोकिन्छ। तर चाइल्ड should be free. अनि नानीले फ्रिली गर्नु पाउनुपर्छ। लु यस्तो गर्न, मैले देखेको छु कतिवटा भिडियोमा भ्लग जबरजस्ती बनाउनु लगाइरहेको होइन त्यस्तो। अनि नानीहरूलाई चाहिँ हामीले कता राख्दैछौँ, नानी कता लाँदैछौँ होइन। नानीहरू भन्नु चाहेको चाहिँ नानी चाहिँ के हो भन्दाखेरि चाहिँ अबको नानी अहिलेको चाहिँ अब हाम्रो त लु जेनेरेसन बिस्तारै बिस्तारै जान्छ, तर पछाडि आउने हाम्रो समाजलाई बनाउने त उनीहरू हो नि त। जबरजस्ती नानीलाई हाइलाइट पनि नगर्नुहोस्। अनि यो नानीलाई सोसियल मिडियामा नानीले गरेको भ्यू जान्छ मेरो नानीको, भोलिको दिनमा तपाईँको नानी त्यस्तो नहुनु पनि सक्छ नि, त्यति बेला चाहिँ को जिम्मेवार हुन्छ? म त पहिला त यति यति रिवार्ड पाउँथेँ, अब नानीलाई थाहा हुन्छ नि त, सोसियल मिडिया त तपाईँको आर्काइभ राखिदिएको हुन्छ, पछि गएर नानी यताउता के भइहाल्यो भने को जिम्मेवारी हुन्छ होइन, आफै हो। अनि सो नानीलाई चाहिँ यो सोसियल मिडियाहरूदेखि चाहिँ अलिक टाढै राखौँ होइन। साँच्ची नै तपाईँले लु एक्टरै डरलाग्दो कलाकारै बनाउनुहुन्छ भने तपाईँले सोच्नु पऱ्यो।
यो नानीलाई अब पछि पढाएर म एनएसडी गराउँछु अनि नानीलाई म खतरा राइटर बनाउँछु भनेर तपाईँले कोर्सेसहरू गर्नु सक्नुहुन्छ त्यो पनि। अब हामीलाई त त्यस्तो खालको माहौल पाइएन। अनि मैले चाहिँ भनेको नानी मैले देखिरहेको हुन्छु म यताउता जाँदाखेरि होइन, त्यस्तो चाहिँ नहोस्। नानी भनेको चाहिँ एउटा इनोसेन्ट सोल हो, मजाले बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यो मैले जुन चाहिँ एउटा सेन्सिटिभ कुरा टपिक राखेको थिएँ, डिभोर्स हुँदाखेरि चाहिँ एउटा इनोसेन्ट सोल भिक्टिमाइज हुन्छ। अनि कतिको चाहिँ स्टेप हुन्छ फ्यामिली, कतिको राम्रो हुन्छ, कतिको पिक्चरमा जस्तो हुन्छ, स्टेप आमा स्टेप बाउ होइन। त्यति बेला आफ्नै छोराछोरी सम्झेर माया गरिदिनुहोस् होला, जतिजना पनि स्टेप आमा स्टेप बाउ हुनुहुन्छ होइन, आफ्नै छोराछोरी सम्झेर माया गरिदिनुहोस्। किनभने त्यो जुन चाहिँ ट्रमा छ, त्यो के भन्छ हिन्दीमा सदमै होला होइन, त्यो बुढेसकालसम्म रहन्छ त्यो। अनि डिसिजन मेकिङमा यति साह्रो पर्छ त्यो कुराहरूले गर्दा, पछि गएर उसले डिसाइड गर्नै सक्दैन क्या। समाजमा एक्लै लड्दै एक्लै बढ्दै अनि ऊ थाक्छ कहिलेकाहीँ क्या ऊ। सो त्यो भएर चाहिँ अब जतिजनाले पनि हेर्नुहुन्छ, कतिजनाको त्यस्तो फ्यामिली होला, बहुत साह्रो कुरा हो यो कुरा चाहिँ। अनि आफ्नै नानी सम्झेर माया गरौँ, अनि आफ्नो नानीलाई पनि त्यो सोसियल मिडियामा जबरजस्ती चाहिँ यसरी नघोक्यौँ। स्कुलबाट आएर अलिक खेल्ने टाइम पनि दिउँ, साथीभाइ सबै लेभलको साथीभाइसँग खेल्ने दिनुपर्छ। नानीले उसकै लेभलको मात्रै देख्यो अरे, अनि पछि सिधै त्यो उसकै लेभलको उसकै फ्यामिली लेभलको मात्रै मान्छे देखेर ठुलो भयो भने त उसले त अरूलाई त मान्छे गन्दैन नि। सो भन्नु चाहेको चाहिँ अब नानीलाई चाहिँ मजाले फोकस गरेर यो सोसियल मिडियादेखि अलिकति टाढो राख्नुहोस्। फोन चलाइरहेको हुन्छ होइन, चाहिँदो चाहिँ गर्नु पऱ्यो, तर जबरजस्ती चाहिँ घोक्राउनु भएन, किनभने चाइल्ड डेभलपमेन्ट प्रोसेसमा चाहिँ धक्का पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले यो देखेर मैले यो राखेको टपिक हो है। सो अझै यो विषयमा म अझ गहिराइमा जाउँला कुनै दिन है, अलिक लामो भयो होला vlog. So bye bye, love you all.